गरौँ सर।
नमस्ते सबैजनालाई, म डाक्टर अचुत पौडेल, यस रामेछाप अस्पतालको मेडिकल सुपरिटेण्डेन्ट र यो अस्पताल यो विक्रमसम्म 2020मा स्थापना भएर अहिले हालसालै 2080 पौषदेखि नै 1500बाट 5000मा स्तरोन्नति भएको छ र म यस अस्पतालमा पनि विगत 3 महिनादेखि कार्यरत छु र यहाँ हामीले अहिले 2जना विशेषज्ञसँग सहित 11जना चिकित्सकहरूले चाहिँ सेवा प्रदान गरिरहेका छौँ र स्तरोन्नति भए पश्चात अस्पतालको सेवा सुविधा लगायत बिरामीको चाप अनि उहाँहरूको विश्वास चाहिँ अलिक बढेर गएको जस्तो लागिरहेको छ मलाई चाहिँ।
हजुर, अस्पतालले के कस्तो सेवा सुविधाहरू प्रवाह गरिराखेको छ सर?
50 सयको अस्पतालमा विशेषज्ञ सेवा सँगसँगै प्रसुति अनि बालबच्चाको बिरामीहरू लगायत हाम्रोमा हाड जोड्ने अनि आँखाको अनि दाँतको सम्पूर्ण एउटा हामीले जुन सामान्य भाषामा बोल्दा जेनरल प्र्याक्टिसनरले गर्ने सेवा सुविधा चाहिँ यहाँ हाम्रो उपलब्ध छ।
बिरामीको चापको अवस्था चाहिँ कस्तो छ? विगतको भन्दा बिरामीहरू चाहिँ धेरै मात्रामा अस्पताल पनि आइराखेका छन् र विभिन्न जिल्लाहरूबाट पनि यहाँ रेफर भएर आइराखेका छन् होइन सर?
हजुर,
विशेष गरी त्यसको अवस्था चाहिँ कस्तो छ? कुन कुन ठाउँबाट चाहिँ बिरामीहरू यहाँ आइराखेका छन् भनेर भनिदिनु न।
लामो इतिहास बोकेको यो अस्पताल र प्रादेशिक अस्पताल भएको कारणले पनि र अहिले गर्मी मौसम भएको कारणले गर्दा पनि मलाई लाग्छ 8वटै पालिकाका बिरामीहरू यस अवसरमा एउटा विश्वासको भरोसा नै लिएर आउनुभएको छ र विगतमा हामीले ओपिडी 60-70मा हेरिराख्नेको अवस्थामा अहिले 100 भन्दा नै बढी आइराख्नु भएको छ र अझ पनि डक्टर नै चेक गराउँछौँ भनेर उहाँहरूले गाउँमा जुन भन्छ नि यो यहाँ चाहिँ सेवा सुविधा छ भनेर जुन सुनेर आउनुभएको त्यस हेर्दाखेरि चाहिँ उहाँहरू अझ थप सङ्ख्या बढ्ने प्लस थप सेवा हामीले दिने एउटा चुनौती बनेको छ।
कुन कुन जिल्लाबाट चाहिँ बिरामीहरू यहाँ आउँछन्?
अब रामेछाप जिल्लाको 8वटै स्थानीय तह त हामीले समेटेका छौँ, प्लस हाम्रो ओखलढुङ्गा अनि सिन्धुली लगायत हाम्रो खोटाङ यिनीहरूलाई समेट्न सकेका छौँ र मलाई लाग्छ ओखलढुङ्गाको त हाम्रोमा प्रसुति सेवा लिनलाई चाहिँ सुरुदेखि नै हुन्थ्यो, अझ झन् बढेको छ। अपरेसन सहितको प्रसुति सेवा लिनको लागि उहाँहरूले नै सम्पर्क गरेर हामी आउँदैछौँ भनेर पनि आइराख्नु भएको छ र नजिक 8वटा पालिकाप्रति त हाम्रो एकदम प्रतिबद्धता छ, उहाँहरूले कन्टिन्युसै गर्नुभएको छ र छेउछाउका जिल्लाहरूले पनि अब हाम्रोमा चाहिँ सेवा बढेको छ, अलिक गुणस्तरीय छ भनेर आइराख्नु भएको छ।
हजुर, अब अलिकति यो अपरेसन सहितको प्रसुति सेवा कुराकानी गरौँ न सर। विशेष गरी जहिलेदेखि यहाँ प्रसुति सेवा सुरु भयो त्यस पछाडि बिरामीको चाप बढेको अवस्था छ, अर्थात् यहाँहरूले त 100वटा भन्दा बढी चाहिँ अपरेसनबाट प्रसुति गरिसक्नु भएको छ। भनिदिनु न त्यसको अवस्था कस्तो छ यो प्रसुति सेवाको?
यो प्रसुति सेवाको बारेमा कुरा गर्दा 2078 साल फागुनदेखि 16 गतेबाट सुरु भएको थियो यहाँ प्रसुति सेवा अनि त्यसलाई हामीले निरन्तर रूपमा यो बिनै रुकावट यहाँ सञ्चालन भइरहेको छ। हामीसँग एमडिबी डाक्टर हुन्छ, एनएससी एसिस्टेन्ट हुन्छ र प्रसुति शल्यक्रिया कतिखेर चाहिन्छ भने नर्मल्ली हामीले रिफर गर्नुपर्ने अवस्थाको बिरामी र डेलिभरी कम्प्लिकेटेड भएको चाहिन्छ र त्यो सेवा भएन भने हामी डक्टरहरूलाई पनि काम गर्न गाह्रो र बिरामीलाई पनि हामीले उपचार गर्न राख्यौँ अनि अन्तिममा रिफर गर्दाखेरि हामीलाई नै नरमाइलो लाग्ने अनि बिरामीलाई के होला भन्ने कारणले गर्दाखेरि यो सेवा निरन्तर नै छ र मलाई लाग्छ 100वटा सिएस हामीले विथआउट कम्प्लिकेसन गर्नु एउटा ठुलो चुनौती थियो र सक्सेसफुल्ली गर्न सक्यौँ। र एमडिजिबी डाक्टर हामी योभन्दा अगाडि डाक्टर मनोज पनि बस्नुभयो लगभग 2 वर्षभन्दा बढी र अहिले डाक्टर मनोहर पनि आउनुभएको छ र एमडिजिबी डाक्टरहरू पनि यहाँ काम गर्दाखेरि यहाँको इन्फ्रास्ट्रक्चर जुन सेटअप छ होइन, बिरामीले विश्वास देखाउने र बस्नको एउटा वातावरणले गर्दाखेरि उहाँहरू अलिकति मोटिभेटेड हुनुहुन्छ। यो एकदम राम्रो लाग्छ मलाई पनि, म आफ्नो पर्सनली भन्दा, किनकि यो आफ्नो घरभन्दा बाहिर बस्नु एउटा आफ्नो आफ्नो समस्या हुनसक्छ हरेक मान्छेलाई। त्यो हेर्दा पनि एमडिबी डाक्टरले प्रसुति सेवा अपरेसन 24 घन्टा बसेर दिनु चाहिँ यो रामेछाप जिल्लालाई एकदम हामीले चाहिँ गौरवान्वित भएका छौँ।
हजुर, यो प्रसुति सेवाभन्दा बाहेक अन्य कुनै अपरेसनहरू हुन्छन् सर यहाँ?
हामीले अब एमडिजिबी डाक्टरले गर्नु भनेको एपेन्डिक्स, हर्निया, हाइड्रोसिल हो र हामीले हाइड्रोसिलको पनि ओटी एउटा गऱ्यौँ र सानोतिनो चिरफार त हामीले सधैँ नै गरिराखेको छौँ ओपिडी बेसिस र स्मल प्रोसिजरहरू र मेनली प्रसुति सेवालाई चाहिँ सरकारले पनि प्राथमिकतामा राखेको र हामीले पनि बिरामीलाई रिफर अनावश्यक रिफर गर्नु नपरोस् भनेर प्रसुतिमा हाम्रो मेन फोकस छ।
हो, हजुर।
तर सानोतिनो अपरेसनहरू चाहिँ हामीले गरिराखेकै छौँ।
यो हाइड्रोसेल हर्नियाहरूको अपरेसन चाहिँ पहिला केही समय सुरुवात चाहिँ भएको थियो भन्ने कुरा थियो, त्योभन्दा पछि अहिले कन्टिन्यू छ छैन सर?
खास अब हाइड्रोसिल र हर्निया इलेक्टिभ भनेको तुरुन्तै गर्नुपर्ने अपरेसन चाहिँ होइन, त्यही भएर हामीले हाम्रो एमडी डाक्टरको अलिकति टाइम उहाँलाई ग्याप चाहिन्छ अथवा फुर्सदको समय भयो भने उहाँले गर्न एकदम रेडी नै हुन्छ।
हजुर हजुर। ए हजुर।
तर हामीले प्रसुति सेवालाई नै होल्ड गरेर अब हाइड्रोसिल हर्निया गर्ने अलिकति गाह्रो हुनसक्छ।
ए
प्रसुतिलाई फर्स्टमा राख्छौँ, हाइड्रोसिल हर्निया हुन्छ र प्लस एपेन्डिक्सको बिरामीहरू पनि इमर्जेन्सी गर्नु पर्यो, उहाँहरूलाई जान गाह्रो हुन्छ होइन, रिफर गर्ने अवस्थामा त हामी रेडी नै छौँ त्यसको लागि चाहिँ।
ए योभन्दा बाहेक विशेषज्ञ चिकित्सकसहितको अन्य के कस्तो सेवा सुविधाहरू अस्पतालले प्रदान गरिराखेको अवस्था छ?
अब नेपालको सिनेरीमा एमडिजिपी डाक्टरले सबै सेवा चाहिँ दिने भनेर ग्रामीण भेगमा सरकारले नै एउटा व्यवस्था गरेको छ।
हो।
म आफै बाल रोग विशेषज्ञ भएको कारणले गर्दाखेरि प्रसुतिबाट जन्मिएको बच्चाहरूले के गाह्रो भयो भने त म आफै पनि डिल गर्छु।
हो। हजुर।
लगायत अब 17 वर्षभन्दा मुनिको बच्चाहरूको स्वास्थ्य समस्याहरूलाई ओभरअल मैले नै आफू कार्य प्रमुख भए पनि उनीहरू आउँदाखेरि फर्किनु नपरोस् होइन, आफूले एक्लै बेला एड्रेस गर्न सक्ने, प्लस आफूले टाइम दिएर मैले आफ्नो जानेको बुझेको कुराहरू चाहिँ आफ्नो विशेषज्ञ सेवा चाहिँ उहाँहरूलाई प्रदान गर्दै आइरहेको छु।
हो।
र अरू थप मेडिकल अधिकृत पनि अब छात्रवृत्ति करारदेखि आउने अलिकति अनुभवी हुनुहुन्छ भने उहाँहरूले पनि सक्दो प्रयास चाहिँ गर्नुभएको छ।
दक्ष जनशक्तिहरूको अवस्था चाहिँ के कस्तो छ? प्राय नत्र धेरैजसो अस्पतालहरूमा चाहिँ छात्रवृत्ति कोटामा धेरैजसो चाहिँ चिकित्सकहरू आउने गर्छन् सर, यहाँ चाहिँ के छ त्यो अवस्था?
जनशक्तिको कुरा गर्दाखेरि हाम्रो अस्पताल 50 शैय्याको र स्वीकृत दरबन्दी 60 जना र हाम्रो थायी दरबन्दी चाहिँ कमै छन्, हामी 20 जना जति छौँ।
हो। हजुर। हजुर।
अब हामीले नयाँ करार, स्थायी करारको विज्ञापन गरेका छौँ र त्यसदेखि नयाँ आउनुहुन्छ र 60 जना परिपूर्ति भएपछि चाहिँ जनशक्ति पुग्छ। तर जनशक्ति पनि एकदम डिमान्डिङ छ भनेको यहाँ आएको बिरामीलाई हामीले उपचार गर्नुपर्ने बाध्यता, रिफर गर्दाखेरि अझ अलिकति उहाँहरूलाई पनि जान नसक्ने अवस्था भएको कारणले गर्दाखेरि आफूले आफ्नो सक्दो ज्ञान प्लस आफूले अझ एक्स्ट्रा टाइम दिएर गर्नुपर्ने अवस्था छ। र हामीसँग भएको जनशक्तिहरू दक्ष हुनुहुन्छ, आफ्नो घरभन्दा बाहिर बसेर पनि आफूले जानेको कुराहरू चाहिँ डेलिभर नै गरिराख्नु भएको छ, चाहे त्यो एमडिजिपी डाक्टर होस् अथवा स्टाफ नर्स होइन, आयो कार्यालय सहायक, उहाँ सबैले नै राम्रोसँग गरिराख्नु भएको छ।
अस्पतालको केही समस्या तथा चुनौतीहरू छन् सर? यहाँहरूलाई केही समस्याहरू छ?
हामी चाहिँ अब आफ्नो घरदेखि बाहिर बस्दाखेरि एउटा सरकारले पनि सीमित स्रोतमा काम गर्नुपर्ने अवस्था, त्यसले गर्दाखेरि एटलिस्ट बस्नलाई चाहिँ क्वार्टरको व्यवस्था राम्रो भइदियो होइन। यहाँ बस्दाखेरि अब आफूले एउटा ग्रुपमा बस्न पाइयोस् होइन, अनि टिमसँग काम गर्न पाइयोस् अथवा गाह्रो हुँदाखेरि चाहिँ स्थानीय जनसहभागिता होस् भन्ने चाहिँ हाम्रो चाहना हुन्छ। र मलाई लाग्छ सरकारले सक्दो प्रयास त गरेको छ, 50 सयमा स्तरोन्नति भएपछि सेवा पनि बढ्ने र सबैको आशा पनि अलिक बढ्ने भएको कारणले गर्दाखेरि अब आवास भनेको क्वार्टरको व्यवस्था अलिकति राम्रोसँग भइदियो भने, अनि आवत जावतको लागि अब अथवा बिदाको व्यवस्था गरिदियो भने, अनि प्लस मोटिभेसन भनेको अब अलिकति इन्सेन्टिभ यहाँ आएर काम गर्दाखेरि थोरै भए पनि एउटा प्रोत्साहनको रूपमा भत्ता दियो भने चाहिँ राम्रो हुन्छ होला।
हजुर। सम्भावनाहरू चाहिँ के के देख्नुहुन्छ सर यो अस्पतालको? हजुरले यहाँ आउनुभएको त धेरै त हुनुभएको छैन हजुर, त्यही पनि यहाँहरूले ठ्याक्कै देख्दाखेरि चाहिँ सम्भावना चाहिँ के कस्तो देख्नुहुन्छ अस्पतालको?
एज अ डक्टर हामीले त अब बिरामी हेरे पनि उनीहरूसँगको उनीहरूको सोसियल एस्पेक्ट भनेको घरमा के भइरहेको छ, उनीहरूको वरिपरि कस्तो वातावरण छ भनेर निहालिरहेको हुन्छौँ। र स्वास्थ्य समस्या यहाँ कुरा गर्दाखेरि अब उमेर पछि फरक फरक छ है। यहाँ अलि वयस्क भनेको जेरियाट्रिक पपुलेसनको बिरामीहरू धेरै आउने र हामीले अस्पतालले पनि उहाँहरूलाई जस्तै हाम्रो दमको बिरामी, यो हार्ट जोर्नीको समस्या भएको बिरामी आउनुभयो, हामीले त तयारी अवस्थामा बस्नुपर्ने, त्यो अनुसारको बेडहरू उहाँहरूलाई अलिकति औषधिहरू होइन, त्यो अनुसार उहाँहरूलाई घरमा सहयोग होस् भन्ने आशा चाहिँ सबैलाई हुन्छ। त्यसैले हामी पनि तयारी गर्दैछौँ। र प्लस अब बढाउन सकिने भनेको जस्तै हामीले फिजियोथेरापीको सामानहरू ल्याएर फिजियोथेरापीको सेवा दिन सकिन्छ। अनि हामीसँग अहिले जस्तै जिन एक्सपर्ट टिबीको बिरामीहरू, क्षयरोगको बिरामीले अलिकति दुःख पाउनु भएको छ, हामीसँग जिन एक्सपर्ट मेसिन नहुँदाखेरि हामीले धुलीखेल अथवा काठमाडौँ पठाउनु पर्ने छ। त्यस्तै सानो साना सब हरेक स्वास्थ्य समस्यालाई हामीले अलिकति गम्भीर रूपमा हेऱ्यो भने यहीँ नै सेवा सुविधा दिने तरिकाले चाहिँ हामी अगाडि बढिरहेका छौँ।
हो, जस्तै यहाँ अस्पतालमा आएका यन्त्र उपकरणहरू चाहिँ बिग्रिएर थन्केर बसेको अवस्था छ छैन सर?
यसो कोभिडको बेलामा अब नेपाल सरकारले अब अक्सिजन सम्बन्धित सामग्रीहरू, भेन्टिलेटरहरू, सिप्यापहरू होइन, अक्सिजन प्लान्टहरू बनायो, प्लस आइसियु बेडहरू।
हजुर।
तर अब त्यो अहिले तत्कालको अवस्थामा पूर्ण रूपमा सञ्चालन छैनन् तिनी र हरेक अस्पतालको समस्या हो, किनकि त्यसको लागि ठुलो जनशक्ति चाहिने, ठुलो सेटअप चाहिने।
हजुर।
र अहिले हामीले नर्मल फङ्सनिङ भनेको जस्तै इमर्जेन्सी सेवा, ओपिडी सेवा, प्रसुति सेवा चाहिँ लगातार नै दिइरहेका छौँ, त्यसलाई हामीलाई अपुग चाहिँ छैन। तर थप सामान उपकरणहरू चाहिँ अब हामीले सुचारू कसरी हुन्छ आफ्नो एक्स्ट्रा टाइम दिएर युटिलाइज गर्न सक्यो भने चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ।
यो दक्ष जनशक्ति नभएको कारणले गर्दाखेरि सामान प्रयोगमै नआएको अवस्था चाहिँ छ कि छैन?
यो समस्या अहिले खास नेपालभरि नै छ है। स्वास्थ्य यो सेवाको कुरा गर्दाखेरि मानवतासँग जोडिने र मान्छेले अब जे भने पनि पहिला उनीहरूको कन्फिडेन्स जित्नु पऱ्यो भने बिरामीको हामीले, त्यसले गर्दा जनशक्तिहरूले एकदम बेस्ट आफ्नो दिन सक्नुभयो भने त्यही अनुसार उपकरणहरू पनि सरकारले थप्दै गयो र भएका उपकरणहरू युज भयो भने स्वास्थ्य सेवा चाहिँ अलिक गुणस्तरीय र अलिक विश्वासिलो हुन्छ।
हो। अब अन्त्यमा अस्पतालले चाहिँ बिरामीको विश्वास र भरोसालाई कतिको जित्न सकेको छ जस्तो लाग्छ हजुरलाई?
यो अस्पताल पुरानो अस्पताल र सबैले नै आशाको केन्द्र राखेको र स्थानीय तहसँगदेखि लिएर जिल्लाभरिकै सबै स्वास्थ्य अरू स्वास्थ्य संस्थाहरूसँग पनि समन्वय गरेर चलेको र बिरामीहरू पनि आउँदाखेरि चाहिँ अब डाँडाको अस्पताल होइन, यहाँ सेवा सुविधा हुन्छ, एक विश्वास लिएर आएको हुन्छ उहाँहरू चाहिँ।
हजुर।
र हामी चाहिँ अब एक त चिकित्सक एमबिबिएस अथवा एमडी डाक्टर भएपछि दुर्गममा गएर काम गर्दा पनि एकपल्ट हामीले चाहिँ होइन उहाँहरूलाई सेवा दिनुपर्छ होइन, आफूले जानेको कुराहरू चाहिँ सकेसम्म युटिलाइज होस् भनेर हाम्रो इच्छा हुन्छ। र मलाई यो अस्पतालमा आउने बिरामीहरूलाई हामीले सक्दो नै उहाँहरूलाई सेवा प्रदान गरेका छौँ भएका उपकरण औषधिहरूदेखि नै। र उहाँहरू पनि मलाई लाग्छ एकदम विश्वास भयो नै अब पटक पटक यहाँ भिजिट गर्न आउने अनि अरूलाई पनि त्यहाँ जानलाई सल्लाह दिइराख्नु भएको छ। र प्रसुति सेवा त हामीले लाग्छ यति राम्रोसँग दिइरहेका छौँ कि होइन, 100वटा शल्यक्रिया विथआउट कम्प्लिकेसन भनेको केही गाह्रो नभइकन भएको छ।
हो।
र अहिले पनि हाम्रो थप प्रसुतिको रेट भनेको हिजोको दिनमा 15वटा 20वटा हुने डेलिभरी प्रत्येक महिनामा अब अहिले चाहिँ 30वटासम्म पुग्न लागेको छ। भनेको हाम्रो पहिला ती केसहरू रिफर हुन्थ्यो होला होइन, धुलीखेल काठमाडौँ जान्थ्यो, अथवा हाम्रोमा यहीँ सेवा दिँदाखेरि चाहिँ मलाई त सबैको चासोको अब सरकारले पनि यो अस्पतालमा के राम्रो भइरहेको छ भनेर पोजिटिभ मेसेज लिन्छ होला।
हो, हुन्छ सर। ल अब अन्त्यमा विशेष गरी यहाँका स्थानीय त्यस पछाडि जो जो अस्पतालमा सेवा लिन आउनुहुन्छ सेवाग्राहीहरू लगायत यो अस्पतालमा चाहिँ सेवा लिन जान पाए हुन्थ्यो भन्ने बिरामीहरूको लागि तपाईँले केही भन्न चाहनुहुन्छ, केही भन्न मन लागेको छ हजुरलाई?
बिरामी सकेसम्म आफ्नो रोग चाहिँ लुकाएर बस्नुभन्दा समयमै नै उपचार गर्नुपर्छ हामीले। र अस्पतालमा आएर चिकित्सकहरूलाई चाहिँ आफ्नो कुरा खुलस्त भन्नु होला। र सरकारी अस्पताल निःशुल्क सबै चिज हुन्छ भन्ने पनि एउटा हाम्रो आम धारणा छ। र केही चिज चित्त बुझेन भने अब सरकारी अस्पताल यस्तो रहेछ भनेर हाम्रो कम्प्लेन गर्ने बानी छ। सकेसम्म हामीले चाहिँ राम्रै गर्ने बेस्ट दिने प्रयास गरेका हुन्छौँ। र निःशुल्क भएको सुविधाहरूमा हामीले केही रोकटोक गर्दैनौँ, तर कोही कुरोमा चाहिँ अलिकति थप शुल्क लाग्ने होइन, एक्स्ट्रा अलिकति थोरै खर्च हुने कारणले गर्दाखेरि त्यसमा चाहिँ तपाईँहरूले पनि एउटा समन्वय गरिदिनुपर्छ। र स्थानीय तहहरूले चाहिँ अब त्यहाँ भएका गाह्रा हाम्रो बिरामीहरू होइन अथवा पहिचान हुन नसकेका रोगहरूलाई चाहिँ तुरुन्तै नै प्रादेशिक अस्पतालमा पठाइदिने अथवा उहाँहरूले चाहिँ यस्तो यस्तो बिरामी छ भनेर हामीसँग समन्वय गर्नुभयो भने चाहिँ यहाँको समग्र स्थानीय बासिन्दाहरूले चाहिँ गुणस्तरीय सेवा पाउनुहुन्छ होला।
हस् ल सर, हजुर व्यस्त भएर समय दिनुभयो, धेरै धन्यवाद हजुरलाई।
हवस् त, धन्यवाद।